माया, यो आशीर्वाद मेरो लागि मिलियन्स, लाखौं अरबौं रूपमा मैले लिएको छु। यसको लागि नै म केही वर्ष अगाडिदेखि नै आतुर थिएँ। सौभाग्यवश आज तपाईहरुको यो आशीर्वाद लिने मौका मैले पाएँ। गैर आवासीय नेपाली संघमा लामो समय तपाईहरुको आशीर्वादले काम गर्ने अवसर पनि पाएँ। काम गर्दै गर्दा अन्तिम चरणमा पुगेर गएको निर्वाचनमा अध्यक्ष पदको उम्मेद्वार पनि भएँ। त्यसमा पनि तपाईहरुको सहयोग रह्यो। गैर आवासीय नेपाली संघमा म आफैले भन्ने गर्छु, हार जित हुँदैन, केही मत पुगेन, तर संसारभरिका नेपालीहरूले तपाईँ अगाडि बढ्नुपर्छ भनेर तपाईहरुको माया ममता जुन सद्भाव छ त्यसले फेरि पनि अगाडि बढ्ने एउटा प्रेरणा मैले पाएको छु। त्यसैको फलस्वरूप फेरि पनि अब गैर आवासीय नेपाली संघको दशौं महाधिवेशनमा अध्यक्ष पदको लागि उम्मेदवारी दिने तयारी गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज यो आफ्नै घरमा आफ्नै बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू जसले मलाई हुर्काउनु भयो, जसले मलाई ठुलो बनाउनु भयो, जसले मलाई केही सिकाउनु भयो, जसले मलाई बामे सर्न सिकाउनु भयो, यो मातृभूमि र यो आमाको आशीर्वाद अथवा मलाई जसले यहाँसम्म ल्याउनु भयो तपाईहरुको आशीर्वाद बिना मेरा कुनै पनि सपना पुरा हुँदैनन् भन्ने मेरो भित्र अन्तर हृदयदेखि नै धेरै पहिलादेखि सोचेको यो सपना आज तपाईहरुले पुरा गरिदिनु भएको छ। यसको लागि उपस्थित आदरणीय सम्पूर्ण, मैले सम्बोधनमा सबैलाई सम्बोधन नगरे पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो आत्मादेखि नै यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई थाहा छ, पर्वतको धाइरिङमा म पितालाई सम्झिन चाहन्छु, धर्मनाथ उपाध्याय र माता अहिले पनि हुनुहुन्छ। उहाँको कोखबाट 29 सालमा म जन्मेँ। बाबाको प्रेरणा अथवा आमाको प्रेरणा जुन सामाजिक संस्कार थियो त्यो संस्कारलाई मैले नबोकी राख्न सकिनँ। हजुरहरूलाई थाहा छ, धाइरिङमा पहिला कह सुरु गराउने एउटा अलिकति शिक्षित हुनुहुन्थ्यो बुवा, जसको विद्यालय सुरु गर्नुभएको थियो। त्यो विद्यालय अहिले बुवाकै नाममा राख्नु भएको छ तपाईँहरूले। त्यो संस्कारबाट आउँदै गर्दा म संसारका जुन कुनै कुनामा पुगे पनि, जहाँ गएर हेरे पनि मलाई मेरो धरातल के हो भन्ने कुराले कहिल्यै छोडेन। जहाँसम्म म हजुरहरूको अगाडि के पनि प्रण गर्न चाहन्छु भने, म सकभर नेपाल टेकेपछि एकचोटि दुःख सुख सकभर म जन्मेको ठाउँलाई टेक्ने पनि प्रयास गर्छु। त्यसले गर्दा मैले भन्न खोजेको कुरा के भने, म मेरो धरातल भुल्दिनँ र भुल्नु हुँदैन भन्ने मनसाय पनि राख्दछु। जब विदेशी क्रम धेरै साथीहरूको भयो, यो प्रजातन्त्रको आगमनपछि धेरै साथीहरू विदेश हुँदै गर्दाखेरि हामीलाई पनि विदेशी लहरले छोडेन। विदेशमा जाँदै गर्दा दुःख सुख त धेरै नै हुन्छ, तर पनि त्यो दुःख सुखलाई पनि बिर्सेर नेपाललाई केही गर्नुपर्छ, नेपालतिर फर्किनुपर्छ भन्ने हाम्रो मनसाय सधैँ नै रहिरह्यो। र म बेलायतमा पुगिसकेपछि मेरो आफ्नो सामान्य कामदेखि लिएर व्यापारिक कामसम्म आउँदै गर्दा मैले गैर आवासीय नेपालीसँग एउटा संस्था चुज गरेँ, जुन संस्थामा सबै नेपाली, फर नेपाली, बाई नेपाली, नेपालीले नेपालीको लागि केही गरौँ भन्ने संस्थामा मैले लामो समय काम गरेँ। र त्यो संस्थामा काम गर्दै गर्दा पनि म युकेको साधारण सदस्यबाट सुरु गरेर त्यहाँको उपाध्यक्ष अध्यक्ष हुँदै युरोप संयोजक र अन्तर्राष्ट्रिय उपाध्यक्ष र अहिले सल्लाहकारको रूपमा छु। यो अभियानमा लामो समय काम गरेको, मैले केही सिकेको र केही गरेको अनुभवले पनि संसारभरि रहेका नेपालीहरूले सिकेको ज्ञान, सिप, पुँजी र संसारभरि नेपाली भएका नेपालीहरूको समस्याको समाधान गर्दै त्यो कुरालाई नेपालसँग जोड्न सधैँ आतुर रहेँ। त्यो सपना अझ अलिकति बाँकी छ, अझै त्यो सपनामा हामीले केही गर्नुपर्ने कुराहरू त्यत्तिकै बाँकी छन्। त्यसका लागि म दिनरात आफूले जिते पनि हारे पनि लागेर काम गरेको पनि म आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। गैर आवासीय नेपाली सङ्घमा काम गर्दै गर्दा अथवा मैले आफूले केही काम गर्दै गर्दा पहिला घरबाट सुरु गर्नुपर्छ भन्ने पनि मैले सोचेँ। मैले पहिलो काम धाइरीका भूमि ठाकुरमा पर्खाल लगाउने पहल गरेको थिएँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पहिलो म विदेशबाट अलिकति खुट्टा टेकेपछि अथवा म दुई चार पैसा केही गर्न सक्ने भएपछि जब गैर आवासीय नेपाली सङ्घमा काम गर्ने म एनआरएन युकेको सदस्य भएँ।
हामीहरू प्रत्यक्ष जोडिने एयरपोर्टमा ट्रली जुन हामी युज गर्छौँ, त्यो ट्रलीको पहिलो संयोजन गर्ने मौका पनि पाएको थिएँ। त्यसपछि विभिन्न च्यारिटीका कामहरूमा अलि बढी नै मेरो लगाव रह्यो। सम्भवतः यो तपाईँहरूको प्रेरणा हुनसक्छ। स्कुल बनाउन सुस्ता पुगेँ, प्रसुति गृह बनाउन जुम्ला पुगेँ। जुम्लाको सानी गाउँमा अहिले पनि म युकेको अध्यक्ष हुँदै गर्दाखेरि बनाइएको प्रसुति गृहमा झन्डै 300 जना महिलाहरू सुत्केरी हुनुभयो र उहाँहरूलाई व्यवस्थित रूपमा अलि युनिक टाइपको प्रसुति गृह बनाएर नेपाल सरकारलाई 5 वर्ष चलाएर नेपाल सरकारलाई हस्तान्तरण गर्न पाउँदा मलाई गौरव लाग्छ। विभिन्न च्यारिटीका काम गर्दै गर्दा माइती नेपालदेखि लिएर धेरै ठाउँमा जोडिने अवसर पनि मैले पाएँ र गैर आवासीय नेपाली सङ्घले एउटा कामको जिम्मेवार दियो काठमाडौँमा शङ्खमूल पार्क बनाउने। त्यो शङ्खमूल पार्क पनि कहिलेकाहीँ 16 घन्टा त्यहाँ उभिएर राम्रोसँग आज सम्पन्न गरे भन्ने मैले आत्मविश्वास लिएको छु र त्यो पार्कमा अहिले काठमाडौँ जाँदै गर्दा खुसी पनि लाग्छ। पाएका जिम्मेवारीमा म कहिल्यै पनि हटिनँ र सकेसम्म मैले आफूलाई कसरी त्यसलाई पुरा गर्ने भन्ने कुरामा सोचिरहेर प्रयास पनि गरिरहेँ। लगानीको कुरा गर्दै गर्दाखेरि गैर आवासीय नेपाली सङ्घले संयुक्त लगानी गर्नुपर्छ भन्ने कुरा चलिरहेको थियो। म युके अध्यक्ष हुँदाखेरि मलाई अहिले पनि डेट पनि याद छ, 2012 साल जनवरीको 28 तारिकमा पहिलो लगानीको कार्यक्रम गर्ने जुन अवसर र त्यसको अध्यक्षता गर्ने अवसर पनि मैले पाएँ। तत्कालीन अध्यक्ष जीवा लामिछाने, उपेन्द्र महतोदेखि लिएर धेरै हाम्रा अग्रजहरू बेलायत पुग्नुभयो। बेलायत पुगिसकेपछि हामीले कार्यक्रम गऱ्यौँ। झन्डै 18-19 करोड पैसा बेलायतबाटै 72 जनाले लगानी गर्नुभयो र त्यसमा हामीले कस्तो कन्सेप्ट राख्यौँ भने थोरैमा 1 लाख रुपियाँ, त्यो 1 लाख पनि हाल्न नसक्नेले ग्रुपमा 1 लाख बनाएर र धेरै लगानी गर्नेले पनि 1 करोडभन्दा बढी लगानी गर्ने वातावरण नगरौँ, जसले गर्दाखेरि सबैलाई हामी विदेशमा रहेका नेपाली जो नेपालीले जे गरिरहेका छन् त्यसलाई चाहिँ हामी सम्बोधन गर्ने वातावरण तयार गरौँ भनेर हामी लाग्यौँ। र त्यो जुन कम्पनी एनआरएन इन्भेस्टमेन्ट कम्पनीको रूपमा इस्टाब्लिस भयो, त्यसपछि अहिले पब्लिक रूपमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको रूपमा पब्लिक रूपमा इस्टाब्लिस भएको छ। जुन कम्पनीमा अहिले 1000 जना जति बाहिर बस्ने नेपाली साथीहरूले लगानी गर्नुभएको छ भने त्यसमा नेपालका झन्डै 2 लाखभन्दा बढीले पब्लिक रूपमा पनि लगानी गर्नुभएको छ। त्यो कम्पनी अहिले पब्लिक कम्पनीमा इस्टाब्लिस भएको छ, जसको बोर्ड अफ डाइरेक्टरमा म आफू पनि छु। नेपालसँग जोड्ने कुराहरू यी एउटा सुरुवातका कुरा हुन् भन्ने रूपमा लिन्छु। र गैर आवासीय नेपाली सङ्घले जब हामीले लगानी गर्दै गर्दाखेरि हामीले लगानी गर्ने कुराहरूमा व्यक्तिले गरेको लगानीमा कहिलेकाहीँ नाफा घाटा भयो भने आफूलाई मात्रै पीडा हुन्छ, तर जो व्यक्तिले यदि धेरै पछाडिका साथीहरूलाई संलग्न गराएर गरेका लगानीहरू मुनाफामूलक हुनुपर्छ र जसले छिटोभन्दा छिटो मुनाफा दिनुपर्छ भन्ने म सधैँ विचार राख्छु। र अब हामीले गर्ने, अब अहिले 10 अरबको कुरा आइरहेको छ, भोलि भविष्यमा ग्रुपमा गर्ने अथवा हामीले चाहिँ यो कलेक्टिभ रूपमा गर्ने सबै लगानीहरू अझ पारदर्शी, अझ मुनाफामूलक गराउनुपर्छ भन्ने कुरामा पनि म आफूले गैर आवासीय नेपाली सङ्घमा जोड तोडका साथ कुरा उठाएको पनि म आदरणीय पत्रकार साथीहरूलाई जानकारी गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू र उपस्थित बुवा मुवाहरू, गैर आवासीय नेपाली सङ्घमा धेरै नेपालीहरू बाहिर हुनुहुन्छ। हाम्रो उद्देश्य उहाँहरूलाई नेपालसँग जोड्ने हो, नेपालको समृद्धि गर्ने हो, नेपालको लागि केही गराउने हो र गर्न लगाउने हो। म जसरी गाउँबाट गएर गाउँ फर्केर आउन चाहन्छु त्यस्तै सबैलाई गाउँ गाउँसम्म जोड्ने हो र त्यो गाउँ गाउँसँगको समस्यामा तिम्रो गाउँमा यो समस्या छ, त्यो गाउँमा गर भनेर हामीले इन्करेज गर्ने हो। हामी सबैले सबै ठाउँमा गर्न सक्दैनौँ, त्यो बाटोमा म हिँडेको जस्तो मलाई लाग्छ। त्यसको लागि म एक दुईटा कुराहरू जोडिन कसरी सकिन्छ भन्ने कुराहरू राख्न चाहन्छु पत्रकार साथीहरूलाई। वास्तवमा बाहिर बस्ने नेपालीहरू अहिले हाम्रा दुईटा ठुलो देशहरू हेऱ्यो भने चीन र इन्डियाले बाहिर बस्ने डायस्पोरालाई चाहिँ welcome गरिरहेको हामी पाउँछौँ। चाइनाले संसारमा जहाँ आफ्ना डायस्पोरामा कोही जन्म्यो भने उहाँले पासपोर्ट बनाएर पठाइदिनुहुन्छ। त्यस्तै हामीले यो नेपालीहरूलाई नेपालसँग जोड्नको लागि गैर आवासीय नेपाली नागरिकता छिटोभन्दा छिटो कानुनमा व्यवस्था होस् भनेर हामी लागिरहेको कुरा र त्यसमा धेरै छलफलहरू र धेरै लबिङ गरेको कुरा म जानकारी गराउन चाहन्छु। अहिले तपाईँहरूलाई थाहा छ धेरै सम्पत्तिहरू नेपालबाट बेचिएर बाहिर गएको अवस्था छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने गैर आवासीय नेपाली साथीहरूले नेपालको पुँजी बाहिर लानुभन्दा नेपाल ल्याउनुपर्छ भन्ने मान्यता राख्छु र त्यो रोक्नको लागि हामीले त्यो नागरिकता व्यवस्था गर्नुपर्छ र त्यो नागरिकताको व्यवस्था भइसकेपछि सम्पत्तिको सुरक्षा छ भन्ने अनुभूति दिन सक्यो भने मात्रै हामीले त्यो सम्पत्तिहरू रोक्न सक्छौँ। हामी भन्छौँ नेपालमा लगानी लिएर आउने भन्छौँ, हाम्रो सम्पत्ति पलायन भएको कुराको हामी छलफल गरिरहेका छैनौँ। मलाई राम्रोसँग थाहा छ, जब इन्भेस्टमेन्ट समिट भएको थियो त्योभन्दा अगाडि एउटा कार्यक्रममा मैले उहाँहरूलाई अनुरोध गरेँ, तपाईँहरूको सम्पत्ति केही हुँदैन भनेर यो इन्भेस्टमेन्ट समिटले भनिदिनुहोस्, तपाईँहरूले भनिदिनुहोस् भनेपछि उहाँले उद्घोष पनि गर्नुभएको थियो। म के भन्न चाहन्छु भने यो सम्पत्तिका कुराहरू गर्दै गर्दा संसारभरि रहेका नेपालीहरूको सम्पत्ति सुरक्षित छ भनेर हामीले जबसम्म भन्दैनौँ तबसम्म धेरै सम्पत्तिहरू पलायन हुन्छ। हामी थोरै लगानी लिएर आउने कुरा गर्दै गर्दा धेरै हाम्रो सम्पत्ति पलायन भएको कुरा हामीले चाहिँ सोचिरहेका छैनौँ। त्यतातिर पनि ध्यान दिनुपर्ने अवस्था आएको छ। अलिक गर्मी र आफ्ना जनता फर्काएर लिएर गए। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले 10 तला माथिबाट चाहिँ डिप्रेसनमा गएर हाम फाल्ने अवस्था पनि आयो। त्यति बेला हामीले चाहिँ गैर आवासीय नेपाली सङ्घका सदस्यहरू जो हामीलाई सहयोग गरे उनीहरूको बारेमा बोल्नु थियो। महँगो चार्टर फ्लाइट तिरेर नेपालीहरू नेपाल फर्किने वातावरण बन्यो, जुन कि हाम्रा कम्पनीहरू हुँदैन, ती विदेशी कम्पनीहरूलाई हामीले धेरै पैसाहरू पठायौँ दियौँ। यस्ता कुराहरूमा चासो राखेर एउटा नर्मल फ्लाइटले कोरोना भाइरस ल्याउने र चार्टर फ्लाइटले नल्याउने कहिले पनि हुँदैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने त्यसमा पनि हामीले अझ लबिङ पुर्याउन सकेनौँ कि गैर आवासीय नेपाली सङ्घले अझ काम गर्न सकेनौँ कि भन्ने ढुकढुकी बोकिरहेको छु। यसलाई जुन अनियमितता भएको कुरालाई राम्रोसँग विधान अनुरूप अथवा विधि अनुरूप अथवा नियमावली अनुसार अगाडि जाओस् भनेर परराष्ट्रमा 3जना साथीहरूले निवेदन दिनुभएको छ। त्यो निवेदनका आधारमा परराष्ट्रले चाहिँ यसको थोरै छानबिन गरिरहेको कुरा म जानकारी गराउन चाहन्छु। यहाँ धेरै साथीहरूले सोध्नुहुन्छ चुनाव हुन्छ कि हुँदैन भनेर पनि भन्ने अथवा अधिवेशन हुन्छ कि हुँदैन भनेर पनि भन्ने कुराहरू धेरै साथीहरूले सोध्नु भएको छ। तर समयमा नै चुनाव हुनुपर्छ। अनियमितता भएका कुराहरूलाई हामीले छिटोभन्दा छिटो विधानसम्म टुङ्ग्याएर अगाडि लिएर जानुपर्छ भनेर उहाँ आदरणीय पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। उहाँहरू स्कुलमा बसिरहनु भएको छ भन्दै गर्दाखेरि मलाई एकदम दर्दनाक पनि लाग्यो र मैले बेलायतमै बस्दाखेरि पनि त्यो कुरा सुनेको थिएँ र मैले भूमेथानमा गएर तल झर्दै गर्दाखेरि एउटा सोचाइ पनि बनाएँ, वडा अध्यक्षज्यूसँग सल्लाह गरेँ, मेयरज्यूसँग सल्लाह गरेर अरू केही मेरा अग्रज आदरणीयसँग सल्लाह गरेँ र मैले के सोचेँ भने अब सबै क्षेत्र मिलेर कमसेकम बासै नहुनेलाई बास बनाऊ भन्ने मनसाय राखेर तपाईँहरूको अगाडि मेरो व्यक्तिगत तर्फबाट त्यो बास बनाउनको लागि हामी वडासँग मिल्नेछौँ, गाउँपालिकासँग मिल्नेछौँ र अरू नेपाल सरकार अरू जसरी हामीले जुम्लामा प्रसुति गृह बनाएर सरकारलाई हस्तान्तरण गऱ्यौँ त्यसरी नै सरकारसँग पनि मिलेर काम गर्ने वचनबद्धता दिँदै मेरो व्यक्तिगत तर्फबाट आज तपाईँहरूको अगाडि 10 लाख घोषणा गर्न चाहन्छु। त्यस्तै बेला बेलामा म गुप्तेश्वर माध्यमिक विद्यालय थिएँ त्यति बेला, अहिले हामीले चाहिँ अहिले यो यसलाई हामीले एमबिएस सञ्चालन गरेर अगाडि बढाउने सबै हाम्रा अग्रजहरूले सुरुवात गर्नुभएको छ। केही पहिला मेयरज्यूले फोनमा पनि भन्नुभएको थियो, धेरै व्यस्तताका कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले केही गर्ने मौका मिलेका थिएनौँ। पहिलो टोकन स्वरूप 1,55,000 त्यो विद्यालयलाई म आज क्याम्पसलाई, सरी मैले विद्यालय भन्छु, क्याम्पसलाई दिएर आज नै दिएर जानेछु भन्ने पनि म यहाँहरू अगाडि घोषणा गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घलाई विश्वमा मर्यादित र प्रतिष्ठित बनाउनको लागि मेरा व्यक्तिगत कुनै स्वार्थ राख्ने छैन, मेरा व्यापारिक कुनै स्वार्थ राख्ने छैन र संसारभरि एउटा प्रतिष्ठित संस्था बनाउनको लागि र सारा संसारभरिका नेपालीहरूले को भावनाले चाहे जस्तो संस्था बनाउनको लागि र तपाईँहरूले दिएको आशीर्वादलाई अझ मजबुत बनाउँदै तपाईँहरूको आत्मामा पनि ठेस नलाग्ने गरी हामीले आशीर्वाद दिएर पठाएका थियौँ। आज स्याबास यति गरेछ भन्ने बनाउनको लागि म मेरो कुनै पनि व्यक्तिगत स्वार्थ नराखिकन अगाडि बढ्ने आदरणीय बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरूको अगाडि म प्रतिज्ञा गर्दै गैर आवासीय नेपाली सङ्घको 10औं महाधिवेशनमा मैले चाहना राखेको अध्यक्षको पदमा तपाईँहरूका संसारभरि रहेका भाइ छोरा छोरी नाता गोता सबैलाई ल है हामीले आशीर्वाद दिएका छौँ, अगाडि बढाएका छौँ। हाम्रो छोरो, हाम्रो भाइ अथवा हाम्रो दाई अथवा हाम्रो साथी जे नाता हो उसलाई सहयोग गरिदिनुहोस् भनेर तपाईँहरू संसारभरि भनेर सहयोग गरिदिनु हुनेछ। र पत्रकार साथीहरूले रचनात्मक कुराहरूमा हामीलाई सजग बनाएर पनि र तपाईँहरूको लेख मार्फत, तपाईँहरूको अहिलेको टेक्नोलोजी सोसियल मिडिया मार्फत पनि सहयोग गरिदिनु हुन विनम्रताका साथ अनुरोध गर्दै फेरि पनि आज यो छोटो समयका बावजुद यति धेरै आदरणीय व्यक्तित्वहरू, अग्रजहरू, पत्रकार साथीहरू यहाँ आउनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि जसरी धाइरिङको गाउँदेखि बेलायतको सहरसम्मको मेरो यात्रालाई मैले त्यसलाई पनि र धाइरिङको गाउँको यात्रालाई पनि बराबर रूपमा हेरेर काम गर्ने मेरो प्रयत्न छ। त्यसमा तपाईँहरूले सिकाउनुहोस्, म सिकेर केही गर्ने प्रण गर्दै फेरि आज जसरी हामी यहाँ उपस्थित भयौँ र यहाँहरूले जुन सद्भाव दिनुभयो, जुन आशीर्वाद दिनुभयो, यसको लागि मुरी मुरी धन्यवाद दिँदै यो आशीर्वाद सधैँ पाइराखौँ भन्दै मेरा भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय एनआरएन।